मसँग पैसाहरू दिएको भिडियो पनि छ तिनीहरूलाई, हामीले पैसा झोलामा दिएको।
हजुर
हो यही हो वर्क पर्मिट होइन, सब यही लेखाएको छ कम्पनीको नामहरू।
हजुर
त्यो क्याटरिङ सर्भिस भनेर लगाएको थिएँ, यस्तो बनाएको थियो, सब फेक।
हजुर।
पछि उता जस हामीलाई समातिसकेपछि चेक गर्दा चाहिँ डकुमेन्ट शुद्ध फेक पऱ्यो, फेक रहेछ, भिसा पनि फेक, डकुमेन्ट शुद्ध उनीहरूले आफ्नै पेज खोलेर,
ए तपाईँलाई समायो,
हजुर सब फेक रहेछ डकुमेन्ट।
कहाँ पुग्नुभयो? तपाईँलाई कहाँ लगेर समाइयो भन्नुहोस् त?
मलाई स्विजरल्यान्डमा
स्विजरल्यान्ड पुग्नुभयो। कागजी रूपमा कुनै फेक भिजा देखाएर तपाईँलाई लाखौँ पैसा माग्छ भने त्यो गलत हो। तपाईँले आज जसरी फेसबुककै आधारमा एउटा साइट देखेर फसिरहनु भएको छ, यसरी तपाईँ नफस्नु होला। स्विजरल्यान्डमा एयरपोर्टमै समातिनु भयो, बाहिर निस्किन पाउनु भएन।
निस्के, पुलिसले निकाले सेन्ट्रल जेल लाँदा।
ए जेलै लग्यो।
लग्यो, 24 घन्टा।
कति समय बस्नुभयो जेल? टोटल कति लाख पैसा दिनुभयो तपाईँले?
मैले 11 लाख।
11 लाख।
म भन्दै सानो हो क्या फेरि मेन दलाल चाहिँ, कस्तो दिमाग लाग्यो होला कि साथीले गर्दा फस्या हो।
हजुर हजुर। कुन देश कुन कामका लागि भनेर चाहिँ तपाईँ विदेश जान खोज्दै हुनुहुन्थ्यो, तपाईँ फस्नुभयो माल्टा।
माल्टा देश, हजुर।
कसले फसायो तपाईँलाई?
त्यो साथी हो, एकजना साथी हो, त्यसको अर्को दले चाहिँ साथी हो,
ए के नाम हो त्यो भन्नुहोस् त?
नङ पेम्बा शेर्पा अनि धर्मेन्द्र यदुवंशी भन्ने, पैसा हाल्दा चाहिँ रक्षा पुनलाई हो।
हजुर हजुर
अनि एउटा अर्को पेम्बा शेर्पा छ, त्यो साथी नै हो।
हजुर।
त्यो अहिले त्यो पनि यता हामीसँग मिलेर दलाल समात्ला भन्दाखेरि झन् दलेसँगै मिलेर इन्डियातिर गएर बसिरहेछ।
पेम्बा शेर्पाले नै अफर ल्यायो कि के थियो?
मेरो साथी छ यस्तो यस्तो हुन्छ नि, एक महिनामै काम हुन्छ जाने भए, अनि एक महिनामै काम हुने बनेपछि त होइन, ल ठिकै छ नि त, गरौँ भन्ने भयो मेरो पनि। अनि त्यही भएर
रोजगारको सिलसिलामा जेल पर्नुपर्ने अवस्था भयो है, पीडै पीडा छ। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा दिनहुँ जसो देशैभरिबाट विभिन्न गुनासोहरू आउने गर्छन्, यहाँहरूले निरन्तर हेरिरहनु भएको छ। उच्च शिक्षा हासिल गरे तापनि भने जस्तो जागिरी नपाएका कारणले गर्दा युवा युवतीहरू विदेशिनुपर्ने बाध्यता भएको छ। जसरी हुन्छ ऋण दान गरेर हुन्छ कि भएको जायदाद बेचेर हुन्छ, कैयौँ पटक यी दलालहरूका झाँसोमा आएर फस्ने गर्छन् युवा युवतीहरू। राम्रा काम गर्ने मेन पावरहरूको हातमा त यस्ता युवा युवतीहरू पर्दैनन्, तर कतिपय यस्ता बिचौलियाको हातमा परेर फसिएको अवस्था छ। दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ, निरन्तर हामीले दिनौँ जस्तो विभिन्न ठाउँका विभिन्न गुनासोहरू, विशेष गरी वैदेशिक रोजगारमा फसिनेहरूको ओहिरो नै लागिरहेको छ र उहाँहरूका गुनासो राख्ने गर्छ। यसै बीचमा आज सिन्धुपाल्चोक जिल्लाका बलबहादुर तामाङ गुनासो गर्दै आउनुभएको छ। उहाँको गुनासो के हो, प्रष्ट यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो बलबहादुर तामाङ,
बलबहादुर तामाङ।
तामाङ हजुर, सिन्धुपाल्चोक,
हजुरको घर सिन्धुपाल्चोक कुन ठाउँ हो?
सिन्धुपाल्चोक बसेरी
बसेरी। तपाईँ आज गुनासो गर्दै क्राइम टिभीको जनगुनासोमा आउनुभएको छ।
हजुर।
तपाईँको गुनासो के हो भन्नुहोस् त?
विदेश पठाइदिन्छु भनेर फेक भिसा हानेर
विदेश पठाउँछु भनेर तपाईँलाई चाहिँ फसाइयो।
हजुर,
कुन देश कुन कामका लागि भनेर चाहिँ तपाईँ विदेश जान खोज्दै हुनुहुन्थ्यो, तपाईँ फस्नुभयो माल्टा।
माल्टा देश हजुर।
कसले फसायो तपाईँलाई?
त्यो साथी हो, एकजना साथी हो, त्यसको अर्को दले चाहिँ साथी हो,
ए के नाम हो त्यो भन्नुहोस् त?
नङ पेम्बा शेर्पा अनि धर्मेन्द्र यदुवंशी भन्ने, पैसा हाल्दा चाहिँ रक्षा पुनलाई हो।
हजुर हजुर
अनि एउटा अर्को पेम्बा शेर्पा छ, त्यो साथी नै हो।
हजुर।
त्यो अहिले त्यो पनि यता हामीसँग मिलेर दलाल समात्ला भन्दाखेरि झन् दलेसँगै मिलेर इन्डियातिर गएर बसिरहेछ।
ए
त्यसको अकाउन्टमा चाहिँ 2 लाख हालिदिएछ
तपाईँको साथी, पुरानै साथी, उहाँकै चिनाजानीका कारणले गर्दाखेरि तपाईँ चाहिँ विश्वास गर्नुभयो है?
हजुर।
कहाँ हो घर?
उसको एकजनाको खोइ कता सोलुतिर होला, एकजनाको दोलखा।
दोलखा।
कति समय भयो तपाईँलाई चाहिँ यसरी माल्टा पठाउँछु भनेर ठगी गरेको?
भयो 6-7 महिनै भयो।
6-7 महिना भयो।
फर्केर आएकै भइसक्यो 6-7 महिना।
के काम भनिएको थियो, कति घन्टा ड्युटी, कुन कम्पनी, जस्तो श्रमका कुराहरू हुन्छन्, यी सबै प्रक्रिया भए भएन के थियो?
ड्युटी कम्पनीको नामहरू सब यहीँ छ।
हजुर
यही हो वर्क पर्मिट होइन, सब यहीँ लेखाएको छ कम्पनीको नामहरू।
हजुर
त्यो क्याटरिङ सर्भिस भनेर लगाएको थिएँ, यस्तो बनाएको थियो, सब फेक।
हजुर।
पछि उता जस हामीलाई समातिसकेपछि चेक गर्दा चाहिँ डकुमेन्ट शुद्ध फेक पऱ्यो, फेक रहेछ, भिसा पनि फेक, डकुमेन्ट शुद्ध उनीहरूले आफ्नै पेज खोलेर,
ए तपाईँलाई समायो,
हजुर सब फेक रहेछ डकुमेन्ट शुद्ध।
कहाँ पुग्नुभयो, तपाईँलाई कहाँ लगेर समाइयो भन्नुहोस् त?
मलाई स्विजरल्यान्डमा,
स्विजरल्यान्ड पुग्नुभयो।
कतारमा ट्रान्जिट थियो, कतारसम्म स्विजरल्यान्ड, नेपाल टु कतार, अनि कतार टु स्विजरल्यान्ड, अनि स्विजरल्यान्ड पछि माल्टा थियो।
हजुर। नेपालबाट कतार जानुभयो? हजुर हजुर। अनि स्विजरल्यान्डमा पक्राउ खानुभयो?
अनि कतारमै समात्थ्यो होला। तपाईँको कतारमा के भयो भने कतारसम्म त हामीसँग स्विजरल्यान्डसम्म त बोर्डिङ पास थियो होइन, बोर्डिङ पास लिनुपर्ने थिएन।
हो। हजुर
1:30 बजेको पऱ्यो कि फ्ल्याट त्यो कतारबाट चाहिँ 1:30 बजे त्यस्तो खासै केही चेकिङ नहुने, सब खाली।
हजुर हजुर हजुर
अनि टक्क त्यो एयर होस्टेस आउँथ्यो, बोर्डिङ पास टक्क चेक गर्थ्यो, पठाइदिन्थ्यो होइन।
हजुर
अनि स्विजरल्यान्डमा त अब त्यहाँ बोर्डिङ पास लिनु पऱ्यो माल्टासम्मको लागि।
हजुर हजुर हजुर।
हजुर, अनि त्यो बेला चाहिँ चेक गर्दा वर्क पर्मिट सबै छ, कामदेखि लिएर
होइन, त्यो त फेक भयो कि उनीहरूले बनाएको, तर भन्दाखेरि कन्भिन्स त थियो होला नि त, कति तलब हुन्छ, कति घन्टा ड्युटी गर्नुपर्छ?
यस्तो। स्यालेरी 800 हुन्छ फर्स्टमा, ड्युटी भने त्यही 8 घन्टा त्यस्तै हो, युरो
800। हजुर। हजुर। 800 के युरो? 800 युरो। 800 युरो त राम्रै हो है।
त्यस्तो हुन्छ। यस्तो यस्तो मैले त्यो दलाललाई नि भनेको, अहिले फेक ऊ भएर रहेछ, फेकै होला जस्तो लागिरहेछ तिम्रो नि, यस्तो यस्तो डकुमेन्टै मेरो पुरै एउटा मिस्टेक भएर आएको थियो कि।
हजुर
अनि त्यो डकुमेन्ट उनीहरूले सच्याएर पठाइदियो। यो कस्तो खालको डकुमेन्ट हो, आफैले सच्याएर फोटोकपी गरेर पठायो क्या साथी भने होइन, त्यसलाई साथी भन्छु दलाललाई होइन, पठायो कहाँ त्यस्तो हुनु, सब उता माल्टाबाटै आएको भने कि त्यसले।
हजुर हजुर हजुर। ए कति पुरानो सम्बन्ध तपाईँ र त्यो नभन्नु, नामै भन्नुहोस् न त्यसको।
त्यो नवाङ पेम्पा शेर्पा, त्यसलाई त मैले पछि चिने हो, जस प्रोसेस त्यसलाई चाहिँ मैले प्रोसेस गरिसकेपछि चिने हो।
हजुर।
अगाडि चाहिँ त्यो पेम्पा शेर्पा भन्ने साथीको थ्रोबाट हो।
तपाईँले कुरा चाहिँ यो फेक जस्तो छ साथी भनेको चाहिँ को, पेम्बा शेर्पालाई?
मैले अगाडि भनेको, किनकि म नि इन्डियामा बायोमेट्रिकको लागि गएको थियो।
हजुर
अनि त्यहाँ के भयो भने प्रेम नेवार भन्ने अर्को पनि साथी छ, त्यो नि आज आउनु पाएन।
हजुर
अनि त्यो बेला म उडेको थिएन, म चाहिँ बायोमेट्रिक गर्न भनेर गएको थिएँ इन्डिया।
हजुर।
अनि त्यो बेला चाहिँ के भयो भने त्यो दलालहरू मसँगै थियो हुन्छ नि, मसँग त्यो चितवनको 3जना भाइ, एकजना दाइ, हामी कति 5-6 जना थियो इन्डियामा। त्यो दलालहरू अगाडि थियो, एकजना केटी थियो, त्यो रक्षापुन भन्ने, त्यसलाई चाहिँ पैसा हालिदिएछ मैले 9 लाख। अनि ल डकुमेन्ट आयो कि आएन भने त्यो प्रेम नेवारलाई सोध्यो, आएको छैन आएको छैन अरे। ल म समात्छु न त त्यो एकजनालाई होइन, एकजनालाई समातिराख्छु, किनकि तिमीहरू नउडेसम्म हामी पैसा पनि दिँदैन भन्ने कुरा गरेको। त्यो पेम्बा शेर्पा भन्नेले चाहिँ फोन गरेर सबै काम भइसक्यो केही नगर भने कि। पछि त लास्ट टाइम त दलाल गइसक्यो, दलालहरू आफ्नो बाटो होइन, लास्ट टाइम त केही काम नै भएको छैन रहेछ। अनि अहिले त्यही पेम्बा शेर्पालाई पहिले भनेको यस्तो यस्तो हो, यस्तो यस्तो, बरु समात्नेतिर कोसिस पहिले लाग्यो भए त अहिले त एउटा न यत्रो ग्रुपमा त एउटा न एउटा त समात्थ्यो नि त। त्यो सरिता थाहा भयो भने यता ललितपुरतिर कता घर छ भन्थ्यो त्यसको नि, त्यसलाई नि जस खोज्न सक्थ्यो नि त त्यही बेलामा भएको भए। त्यो बेला कुरा मानेन त्यो साथीले नि। अहिले झन् हामीसँग मिलेर, त्यही त हामीसँग मिलेर दलाल समात्ला भन्दा झन् उल्टै चितवनमा दलालसँग मिलेर चितवन के अरे इन्डियामै बसिरहेको छ त्यो।
हजुर हजुर। टोटल कति लाख पैसा दिनुभयो तपाईँले?
मैले 11 लाख,
11 लाख। हजुर। कुन कुन ब्याङ्कबाट हाल्नुभयो भन्नुहोस् त?
त्यो रक्षापुनलाई चाहिँ कति 9 लाख हालेँ साइन रेसुङ्गा ब्याङ्कमा।
हजुर। ए रक्षा पुन चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
त्यो बेला सँगै थियो त्यो नङ पेम्बा शेर्पा, त्यो धर्मेन्द्र अनि त्यो सबै सँगै, उनीहरू एउटै ग्रुपको हो कि।
ए उहीँ। हजुर। ए रक्षा पुनको नाममा चाहिँ 9 लाख हाल्नुभयो तपाईँले, हिमालयन ब्याङ्कबाट हाल्नुभयो र रक्षा पुनको चाहिँ कुन ब्याङ्कको खातामा हाल्नुभयो?
साइन रेसुङ्गा
ए साइन रेसुङ्गा भन्ने
डेभलपमेन्ट ब्याङ्क बुटवल।
बुटोलमा हाल्नुभयो है 9 लाख। अनि बाँकी रहेको?
बाँकी भएको 2 लाख चाहिँ मैले यहीँ त्यही साथीको अकाउन्टमा हालिदिएको। मलाई त्यसले चाहिँ ढाँटे के भन्दै थियो भने त्यो म त्यसको नाम दुइटैको पेम्बा शेर्पा भयो क्या नाम।
ए हजुर।
अनि त्यसले के भन्यो भने त्यो मेरो नाम होइन, त्यही अर्को त्यो हुन्छ नि मेन दलालकै नाम हो भन्यो, झुकायो। तर लास्टमा त्यसकै अकाउन्ट रहेछ कि, त्यसकैमा हालिदियो 2 लाख।
ए भनेपछि अहिले अब पेम्बा शेर्पा चाहिँ यहाँ छैनन्।
छैन।
अब के भन्नुहुन्छ त तपाईँलाई जसले यसरी ठगी गरेर तपाईँ को जीवनसँग खेलवाड गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब के भन्नु, अब एक न एक दिन त भेटेला सायद होइन। अब त्यही हो, त्यसको घरमा नि गएको थिएँ एकचोटि नयाँ पार्टीमा, छोराले कन्ट्याक्ट गर्छ कि गर्दैन भनेको, कन्ट्याक्ट गरेको छैन यस्तो यस्तो, मसँग पैसाहरू दिएको भिडियो नि छ तिनीहरूलाई, हामीले पैसा झोलामा दिएको।
हजुर। हजुर
म भन्दै सानो हो क्या फेरि मेन दलाल चाहिँ, अब कस्तो दिमाग लागेको होला क्या, त्यो साथीले गर्दा फस्या हो।
हजुर हजुर। पक्कै पनि यहाँ जति पनि डकुमेन्ट छन् सबै फेक, वर्क पर्मिटदेखि लिएर भिजादेखि लिएर सब फेक बनाउँदा रहेछन् होइन?
यो वर्क पर्मिटदेखि लिएर सबै फेक। अब त्यो ओरिजिनलहरूमा यो लास्टमा यो यहाँ single permit government empty नै हुन्छ होइन ओरिजिनलहरूको नि, तर यहाँ चाहिँ लास्टमा डाउनलोड फोटो छ क्या, ओरिजिनलमा डाउनलोड फोटो हुँदैन। अनि स्क्यान गऱ्यो भने स्क्यान नै देखाउँछ, अहिले त वेबसाइटै हटिसकेको छ यिनीहरूको, अहिले त देखाउँदैन होइन।
हजुर।
जस त्यो बेला चाहिँ देखाउँथ्यो स्क्यान गर्दा नि त्यतिसम्म।
ए, त्यतिसम्म फेक बनाउने। अब तपाईँहरू युवा अब कति पढ्नु भएको छ भन्नु त?
पढ्न त 11-12
11-12 पढ्नु भएको छ, लगभग बुझ्नुहुन्छ होइन? अब यी फेक भिजाहरू आउँदा एकपटक एम्बेसीमा गएर चेक जाँच गराएर पैसा बुझाउनु पर्ने किन हतार हुन्छ तपाईँहरूलाई भन्नु त?
थाहा फेक भनेर मलाई त्यही हो, मलाई पहिल्यै थाहा थियो सबै फेक भनेर,
अनि फेरि फस्नुभयो।
किनकि पैसा दिइसकेको थियो नि त त्यो बेलासम्म।
पैसा दिए भने त अब भन्नु पर्यो नि त तपाईँले। अब यो फेक।
भनेको मैले यस्तो यस्तो भनेको, त्यो दलालले के भन्यो भने तिमी ढुक्कसँग जाऊ यस्तो यस्तो भन्यो।
हजुर,
अनि त्यो साथीले नि मेन त्यो हो क्या, त्यो साथी मैले भनेको फेक हो यस्तो यस्तो, ल समात यिनीहरूलाई प्रोसेस चालिदिउँ यताउति के गरौँ भन्दा त्यस मेन साथी हो कि केही होइन भनेको ढुक्क बस तिमीहरू यस्तो यस्तो, झन् यताउति फोन गर्ने दलालसँग नि मिल्दिने यस्तो यस्तो कुरा गर्थ्यो क्या त्यसले। अनि त्यसले यस्तो पनि भनेको छ, ठिक छ ल त्यो ऊ यस्तो रहेछ भने तेरो 11 लाख मै जिम्मा लिन्छु नि भनेको छ क्या त्यही पेम्बा शेर्पाले।
कसले? ए ए ए
अनि अस्ति मैले यही कुरा पनि निकालेको थियो, जिम्मा लिन्छु त भनेको खै अहिले मसँग छैन यस्तो यस्तो, मलाई थाहा छैन जे भनेको छ त्यही गर।
अनि के भन्यो त?
त्यो बेलादेखि त्यसले त्यस्तो नबोल्या भए त अहिले त तिनीहरूको यत्रो ग्रुपमा त एक न एकजना जसो नि समातिसकेका हुन्थ्यो क्या तपाईँको।
तर तपाईँलाई स्विजरल्यान्ड प्रहरीले ब्ल्याक लिस्टमा राखेर पठायो। युरोप अब 5 वर्षसम्म तपाईँ नजाने गरी ब्ल्याक लिस्ट गरिदियो।
पढाइ कसको थ्रोबाट यस्तो यस्तो त्यहाँको हिन्दी आउँछ अरे, ट्रान्सलेटर हिन्दी बोल्न आउने बोलाएको थियो, अनि हिन्दीमा बोले, कसको थ्रोबाट आएको भन्यो, एजेन्टको थ्रोबाट यस्तो यस्तो आएको भने, आफ्नै थ्रोबाट भन्यो भने तिनीहरूले फेरि समातेर 6 महिना जेल हाल्थ्यो त्यसमा।
ए ए ए
एजेन्टको थ्रोबाट भएर चाहिँ 24 घन्टाभित्र यताउति सब हेरफेर भयो, अनि त्यसपछि पठाइदियो।
तपाईँले भन्नुभएका सबै कुरा यथार्थ हुन् नि।
हजुर।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ बलबहादुर तामाङको गुनासो। नोवाङ पेम्बा शेर्पा साथी हुन्, उनीसँग पुरानो सम्बन्ध भएका कारणले गर्दा सजिलै विश्वास गरे। नक्कली भिजा देखाइयो, वर्क पर्मिट देखाइयो। त्यति मात्रै होइन, फेसबुक साइटमा एउटा यस्तो कम्पनीको साइट डिजाइन गरेर देखाइँदो रहेछ जुन यो हेर्न सक्नुहुन्छ, जसलाई हेरिसकेपछि, जुन भिजा हेरिसकेपछि वर्क पर्मिट सबै कुरा फेक डकुमेन्ट देखाएर चाहिँ फसाउने काम गरिन्छ। यहाँहरूलाई लाग्ला कि जबसम्म तपाईँ परिपक्व हुनुहुन्न, जुनसँग सरकार राखेको जुन देश जान खोज्नु भएको छ त्यो देशको भिजा आइसकेको छ भने तपाईँ त्यही एम्बेसीमा पुगेर पत्ता लगाउनुहोस् अनि मात्र विश्वास गर्नुहोस्। कसैले कागजी रूपमा कुनै फेक भिजा देखाएर तपाईँलाई लाखौँ पैसा माग्छ भने त्यो गलत हो। तपाईँले आज जसरी फेसबुककै आधारमा एउटा साइट देखेर फसिरहनु भएको छ, यसरी तपाईँ नफस्नुहोला। र अहिले म्याक्सिमम फसिने भनेको आफ्नो नजिकका मान्छेहरूबाट फसिएको अवस्था छ भने कतिपय एकजनालाई कसो कसो विदेश पुर्याइदियो र विदेश पुगेकोले म राम्रै छु, कमाइराखेको छु भनेर तपाईँलाई भन्छ। नभन्नुहोस् पनि कसरी, किनकि ऊ पुगेको हुन्छ, काम पनि गरेको हुन्छ। सोही कारणले गर्दा विश्वास गर्ने एउटा पाटो हुन्छ, आधार हुन्छ। सोही आधारमा तपाईँहरूले लगेर सिधा पैसा बुझाउनुहुन्छ। सकेसम्म पैसा बुझाउँदा आफूले प्रमाण बनाउने गर्नु। दर्शकबिन, यहाँहरूले हेरिरहनु भएको छ 11-11 लाख रुपियाँ बलबहादुर तामाङले बुझाउनु भएको छ र निरन्तर यस्ता ठगी धन्दा गरिरहेका व्यक्तिहरू धेरै छन्। तपाईँहरू समयमा सचेत रहनुहोला। यी स्क्रिनमा रहेका फोटो हेर्न सक्नुहुन्छ। यी हुन् यहाँ रहेका सरिता थापा, धर्मेन्द्र यादव, रक्षा पुन मगर र सुमी मगर। यी सबैको मिलिमतमा एउटा फेसबुकमा फेक कम्पनी डिजाइन गरेर वर्क पर्मिटहरू देखाएर फेक भिजाहरू बनाएर निरन्तर लुट्ने काम भइरहेको छ भन्ने आरोप यहाँ बलबहादुर तामाङ, प्रगति राजवंशी, सुजन श्रेष्ठले लगाउनु भएको छ। यहाँहरूले लगायत अन्य टिमहरू पनि हुनुहुन्छ। निरन्तर हामीले देखाइरहेका छौँ र यहाँहरूलाई जहाँ कहीँ देख्नुहुन्छ यिनीहरूबाट तुरुन्तै तपाईँहरूले कुनै फेक डकुमेन्टका आधारमा पैसा हाल्दै हुनुहुन्छ भने रोकिनुहोस्, नभए तपाईँहरू पनि यसरी नै जसरी यहाँ बलबहादुर तामाङ र लगायतका टिम फसिएका छन् त्यसरी तपाईँ पनि फसिन सक्नुहुन्छ। भारतको दिल्लीमा लुकेर बसिरहेका छन्, त्यहाँ निकै रमाइलो गर्दै बस्छन्, दिनहुँ जस्तो बारमा जाने, ठुला ठुला होटेलमा जाने, यहाँ गरिबको पैसा खाएर ठुला ठुला होटेलमा रमाउँदै बसेका छन् यी व्यक्तिहरू भन्ने कुरा छ। र दिल्लीमा रहनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरू छन्, सामाजिक कार्य गरिरहेका संस्थाहरूले पनि यी व्यक्तिहरूलाई वाच गरेर सकेसम्म यो देशको माटो यहाँ रहेका व्यक्तिहरूलाई जसरी ठगी गरेका छन् यी व्यक्तिहरूलाई तत्काल कारवाही गर्नका लागि सहयोग गरिदिन र त्यहाँ कहाँ छन्, के गर्दैछन्, अरूलाई फसाउँदै त छैनन्, त्यहाँ तिनीहरूलाई बचाउनका लागि पनि यहाँहरूले सक्दो सहयोग गरिदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।